हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि हो दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 46 लिएर उपस्थित भएको छु। यो भागमा चाहिँ हामीले देख्न सक्छौँ मुख्य मुख्य घटनाहरू चाहिँ जस्तै चाउरे र जुठे आफ्नो जग्गाको थिचोमिचोको कारणले यता दुईजना एक आपसमा झगडा गरेका छन् भने अन्तिममा चाहिँ हेर्ने हो भने यता मनमायाको बिहे चाहिँ भाट्ने कुरा गर्दै गर्दाखेरि चाहिँ जिम्मल साहबले चाहिँ कस्तो खालको जुठेलाई कारवाही गर्छ भन्ने कुरा देखाएको छ हैन। अनि त्यसपछि अन्तिममा चाहिँ त्यो अर्जुन र बुहारीको चाहिँ राम्रो हेराइ नभएको कारणले यहाँनिर जिम्मल साहब एकदम एग्रेसिभ रूपले चाहिँ हेरेको देखेको छ। यत्तिकैमा भन्दै साथीहरू, सबभन्दा सुरुदेखि क्रमशः जाउँ। सबभन्दा पहिला सुरुमा चाहिँ यता बुहारीको त्यो कुरा सुनेर चाहिँ अर्जुनसँगको त्यस्तो कुरा सुनेपछि चाहिँ यता जिम्मलले चाहिँ साह्रै रिसाले पख न बुवालाई भनेपछि के बुवालाई भनेर के गर्नु आउँछु भनेर भन्छ होइन। त्यति भनिसकेपछि सबै गर्नु बुवालाई चाहिँ नभन्नु भनेर खुट्टामा समातेर ढोकेर बेसरी रुन्छ बुहारी चाहिँ। त्यसपछि अनि जुनकिरी मैसाब चाहिँ अब दाइसँग कुरा गर्नु पछि आएर यस्तो सोच्नु चाहिँ राम्रो होइन भनेर जुनकिरीले भन्छ होइन। अनि जुनकिरीसँग मनको कुरा साटासाट गर्छ। अनि यता बारीमा चाहिँ के रोप्दै हुन्छ होइन, के रोप्दै हुँदाखेरि चाहिँ यता जुठे पनि आफ्नो बारीमा आएको हुन्छ। त्यति बेला चाहिँ जुठेले ढुङ्गा उचालेर यता अलिकता सार्छ। त्यत्तिकैमा अब साँस त्यहाँ होइन मेरो केराको बोट छेउनिर भने यत्तिकै दुईजना लडालड पर्छ यहाँनिर। अनि त्यसपछि गौरी आउँछ छुटाउनुलाई, दुईजना बेसरी फाइट भएपछि गौरी आउँछ, खाजा साजा दिन्छ होइन, खाजा दुइटाले दिन्छ तर जुठेले चाहिँ खाजै फ्यालिदिन्छ होइन। अनि त्यसपछि घरमा आउँछ जुठे, घरमा आमासँग चाहिँ अब आमालाई भन्छ चाउरेसँग झगडा गरिरहेको छ, मलाई रिस उठिरहेको भनेर भन्छ होइन। हे गरेछ फेरि यस्तै कुरा गरिरहेको हुन्छ। अब यता श्रीधरले चाहिँ अब मनमाया लाज माग्न आउँदैछ, त्यहाँबाट खेलेर बस्न भनेर भनेर हुन्छ होइन। अनि यो बिहे कसरी रोक्ने आइडिया निकाल्न भनेर भन्छ। अनि गोथेले आइडिया निकाल्न थाल्छ, अब यस्तै यस्तै कुरा छ होइन। अनि मनमाया घाँस काट्न जान्छ, मनमाया र जुनकिरी चाहिँ घाँस काट्न गइरहेको हुन्छ। त्यही बेला चाहिँ अब त्यही स्कुलमा पढाउने सरको छोरा र स्कुलमा पढाउने सर चाहिँ आएको हुन्छ माग्नको लागि होइन, आउँदै गरेको हुन्छ। अनि त्यति भइसकेपछि अब जुनकिरीसँग कुरा गर्छ, कसरी बिहे मलाई बिहे गर्नै मन छैन क्या भनेर भन्छ। जुठेलाई केही आइडिया त होला नि भनेर जुठेलाई बोलाउँछ। अनि त्यसपछि छलफल गरिरहेको हुन्छ तिनीहरू तिनजना बसेर होइन। तिनजना छलफल गरिरहेको बेला त्यही बेला चाउरेले देख्छ, चाउरेको रिसी फेरि बिहानैदेखि जुठेसँग। अनि गएर सिधै गएर कुरा जिमल साहबलाई लगाइदिन्छ। जिमल साहब पनि बन्दुक बोकेर आइहाल्छ। जिमल साहब श्रीधर बन्दुक बोकेर आउँछ। दुईजना केटीहरू एकपट्टि भाग्छ, जुठे एकपट्टि भाग्छ, जान्छ, एकपट्टि त्यहीँ बसिरहन्छ जुठे चाहिँ। भाग जुठे भाग भन्छ तर जुठे भाग्दैन। आएर मेरो छोरीको बिहे भाट्ने त भनेर श्रीधरले बन्दुक तेर्साउँछ, गोली छातीमा हान्नु भनेर। यो चाउरे कुरा सुनेर तपाईँले मलाई गोली तेर्साएको बन्दुक तेर्साएको भनेर भन्छ। त्यति भनिसकेपछि त यता अब कुरा के हो भनेर भन्छ। अनि उसलाई बिहे गर्न मन छैन, उसलाई पढ्न मन छ अरे। अनि इच्छा विपरीत गर्नु मिल्छ मान्छेको भन्छ। मेरो छोरीको इच्छा विपरीत चाहिँ गरौँ तँलाई के हो भनेर भन्छ। त्यसपछि जिम्मल साहबले रोकेर यो कानुन विपरीत हो, यस्तो गर्नु भएको नि त, अब अर्कोचोटि लगाउनु चोटिलाई नि त भनेर दुईजना फर्किन्छ। अनि त्यसपछि अब दुईजना केटीहरू आएर चाहिँ अब मनमायाले चाहिँ जुठेको हात समातेर तेरो यो गुण म कहिले बिर्सिँदैन भनेर भन्दै गर्दाखेरि चाहिँ यता जुनकिरी पुरा ज्वेलर्स भएर हुन्छ है, ज्वेलर्स भएर हुन्छ। अनि खुब रिसाएको हुन्छ जुनकिरी चाहिँ होइन। अनि पुरै रिसाएको हुन्छ। अनि त्यतिकैमा अब जिमल साहबहरू चाहिँ घरमा आएर त्यो केटा पक्षलाई भनिदिन्छ, अब यो चोटि त भएन हजुर, अब छोरीकै बिहे गर्ने इच्छा रहेनछ, अब अर्कोचोटि जोरलाई नि त, यो चोटिलाई चाहिँ माफ भयो हजुर भनेर पठाइदिन्छ। यता जुठे खेत जोतिरहेको छ भने अब अर्जुनलाई चाहिँ अर्जुनको दाइले सोध्छ के हो तेरो त्यो बुहारीको सम्बन्ध पुरै खैला बैला हल्ला छ त तेरो गाउँतिर सबै भनेर भन्छ। त्यतिकैमा अब जिमल साहबको बुहारी चाहिँ पानी लिएर आइरहेको हुन्छ। त्यही बेला अब अर्जुन त्यही बाटोमा भेट हुन्छ, दुईजना हेरा हेरेर पर्छ। त्यही कुरा जिमल साहबले देखेको छ होइन। यत्तिकै भन्दै भाषालेहरू यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब अर्को भागमा चाहिँ के होला भन्ने चाहिँ खुल्दुली रहन्छ, त्यसको लागि अर्को भागको प्रतीक्षा गरौँ। यति भन्दै साथी तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर त गर्न बिर्सिनुहुन्न भन्दै भोलि नयाँ भागको रिभ्यूमा भेट्ने बाचा गर्दछु।